त्यसको लागि धेरै धेरै अब मेरो मिडफिल्डर भाइ हुनुहुन्थ्यो पाल्देन लामा, अनि त्यहाँदेखि मेरो लेफ्ट डिफेन्स राइट लेफ्ट डिफेन्समा हुनुहुन्थ्यो गणेश दाई।
साथीहरूले? अँ उम्, उम्,
उनीहरूले धेरै हेल्प गरेर गर्दाखेरि नै मैले यत्रो धेरै गोल हानेको हो।
अँ
छुट्टी भनेको सटरडे सन्डे हो।
अँ
अब हामी सटरडे सन्डे ट्रेनिङ जान्छौँ।
उम्,
अब त्यही क्रममा अब कोही बाहिर गइहाल्नु पऱ्यो भने त्यतिखेर चाहिँ के छ भने अब गइगयो भने अब गेम टुर्नामेन्ट हुनुभन्दा अगाडि त हामीलाई थाहा हुन्छ।
अँ थाहा हुन्छ।
त्यही भएर अब धेरै धेरै टाढा टाढाको साथीहरू पनि छ नि त गेममा, अब त्यो मिलाएर गर्नुपर्छ फेरि।
उम्, उम्,
पछाडि हाम्रो संस्थालाई मैले हिजो अस्ति पनि भनेको थिएँ, हाम्रो संस्थालाई 75% चिनाउने काम चाहिँ खेलकुदले गरेको छ होइन।
उम्, खेलकुदले गरे। अँ
फुटबलले नै हामीलाई चिनाएको छ हाम्रो संस्थालाई पोल्यान्डमा।
अँ
र अब अन्य सामाजिक कामहरू चाहिँ हामीले लगभग अहिलेसम्म चाहिँ 25% मात्रै गरिरहेको छौँ भनौँ न होइन।
अँ अँ
अब आगामी दिनहरूमा यो फुटबललाई चाहिँ अझै राम्रोसँग लिएर जाने होइन, भाइहरूलाई अब खेलाडी भाइहरू सबैलाई सन्तुष्ट दिलाउने हो, हामीले सकेसम्म गर्ने हो होइन।
अँ उम्, उम्, पाउँछ।
तर म चाहिँ के भन्छु भन्दा एउटा समाजसेवा भनेको निस्वार्थ भावले गरिने कुरा हो होइन।
अँ अँ
र त्यहाँ चाहिँ खालि पैसाले मात्रै पैसा दिएर सहयोग गर्नुलाई मात्रै समाजसेवा भनिँदैन होइन।
अँ अँ
कोही अब मान्छेहरूलाई चाहिँ एउटा सान्त्वना दिएर, एउटा ढाडस दिएर होइन, हौसला उत्प्रेरणा दिनु पनि त्यो पनि एउटा समाजसेवा हो।
उम्, उम्,
हाम्रो समय अनुकूल भइरहँदा चाहिँ हामीलाई संस्थाको मतलबै नगर्ने, संस्था छ छैन वास्तै नगर्ने।
उम्,
अनि जब हामीलाई चाहिँ हाम्रो त्यो आपतकालीन अवस्था आउँछ अथवा हामीलाई प्रतिकूल समय आउँछ होइन, अनि त्यतिखेर चाहिँ ओ मलाई संस्थाले यो गर्दैन, मलाई त्यो गर्दैन, संस्था यस्तो भनेर अनि फेरि संस्थालाई नै दोषारोपण गर्ने।
अँ अँ
उहाँहरूलाई चाहिँ हामी अब सम्मान गर्ने कार्यक्रम पनि हामीले अगाडिदेखि नै बनाइरहेका छौँ।
उम्।
यो अहिले के प्राविधिक के गडबड के मिलिरहेको छैन, हामीले समय मिला समय नै हो
किन समय मिल्ने अहिले त अब अलिकति ज्यानले पनि रेस्ट खोजिरहेको छ नि त, अस्ति दिन भर्खरै गेम सकेर आएको।
हामीले त्यो समय एउटा कसरी गर्ने भन्ने कुरा त्यो समय अनुकूल भइरहेको छैन।
उम्,
हामी उहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ, हौसला प्रेरणा प्रोत्साहन दिनेछौँ।
उम्, ठिक। नमस्ते, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज चाहिँ मेरो स्क्रिनमा संघर्ष यात्रीको विषयमा बहस गर्नको लागि दुईजना पाहुनाहरू हुनुहुन्छ। पाहुनाहरू चाहिँ भन्नुपर्दाखेरि जो नातागत हिसाबमा भन्नुपर्दाखेरि आमा छोरा, र आज हामीसँग यात्रीको विषयमा बहस गर्नको लागि चाहिँ उहाँहरूलाई भन्नुपर्दाखेरि चाहिँ एउटा आमा हुनुहुन्छ सुनिता लावती, उहाँ चाहिँ हाम्रो युएनएलएसको उपाध्यक्ष हुनुहुन्छ र छोरा चाहिँ हुनुहुन्छ सोनाम लामा, उहाँ चाहिँ हाम्रो युएनएलएस टिमलाई प्रतिनिधित्व गर्दै फुटबलका टिम क्याप्टेन हुनुहुन्छ। यति बेला म ढिलो नगरिकन दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई मेरो यस नमस्ते रमाइलो टिभीमा।
नमस्कार, धन्यवाद।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
अलिक गाह्रै भइरहेछ होला, किनभने ट्रफी उचाल्न त गाह्रै हुन्छ नि त। ट्रफी उचालेर आउनु भएको छ भर्खरै होमिस कपको। कस्तो फिलिङ भयो त, कस्तो महसुस भयो त?
यस मेहनत गरेको फल पाइयो, यसमा धेरै खुसी छु।
किनभने यो पटक त सोचे भन्दा नि अलग भयो नि त गेम त, किनभने अब प्रायः जस्तो युएनएलएस त अहिलेसम्म यदि धेरै अग्रस्थानमा पुगेको थिएन, अब यो पटक अलि सोचे भन्दा नि चर्को भयो। यसमा चाहिँ हाम्रो संस्थाको तर्फबाट चाहिँ के भन्नुहुन्छ त?
होइन, पहिला पुगेको थियो, पहिला यो ब्रदरहुडबाट गरेको, हजुर
किनभने हाम्रो विगतको दिनमा पनि तपाईँहरूले हाम्रै संस्थाले आयोजना गरेको खेलमा पनि त माथिल्लो स्तरमा पुग्न सकेन नि त।
हजुर, सकेन। त्योभन्दा अगाडि चाहिँ ब्रदरहुडले राखेको टुर्नामेन्टमा प्रथम स्थान ओगट्न सफल भएको थियो। त्यस पछाडि द्वितीय तृतीय स्थान ओगटेको थियो एनआरएनएको आयोजनामा पनि। र त्यस पछाडिका दिनहरूमा चाहिँ अब हामी आफै आयोजक भएर गरेको टुर्नामेन्टमा चाहिँ हाम्रो तिनवटा गेम चाहिँ सहभागी भएको थियो होइन, तिनवटा टिम। तर राम्रो हुँदा हुँदै पनि जित्दा जित्दै पनि हार भएको थियो। त्यस पछाडि फेरि वार्सामा नै होमिजद्वारा नै आयोजित खेलमा पनि युएनएलएसको दुईवटा टिम सहभागी जनाउन गएको थियो, सहभागिता थियो। त्यसमा पनि राम्रो खेल प्रदर्शन गर्दा गर्दै पनि त्यहाँ पनि हामीले हार बिहोर्नु परेको थियो होइन, हामीले त्यहाँ पेनाल्टीमा हारेका थियौँ। र यसपालिको चाहिँ हामीले एकदमै एउटा मात्रै टिम लिएर जाने र राम्रो एउटा छानेर राम्रो गरेर लिएर जाने, राम्रो स्ट्रङ टिम बनाएर लाने भन्ने हाम्रो योजना अनुसार हामीले त्यस्तै बनाएर लिएर गएका थियौँ होइन। र हामीले जे आशा राखेर गएका थियौँ त्यो चाहिँ सफल भएको छ।
त्यो सफल भयो। जे होस्, संस्थाको तर्फबाट नि एकदमै धेरै मेहनत गर्नुभएको थियो तपाईँहरूले भनेपछि।
हजुर, गरेका थियौँ हामीले संस्थाको तर्फबाट। खेलाडी भाइहरूको त झन् एकदमै
खेलाडीहरूको तर्फबाट चाहिँ कतिको मेहनत थियो त?
खेलाडीहरूको एकदम धेरै हाम्रो सबैको एकदम मेहनत छ। अहिले भर्खर त अब मौसम पनि चेन्ज भएको छ, गरम गरम लाग्दैछ। अब सबैजनाले एकदमै चिसोमा गएर ट्रेनिङ गरेर आफ्नो हार्ड टाइम।
फेरि यस्तो हुन्छ नि त, अब यहाँ त कामलाई पनि प्रायोरिटी दिनु पर्यो, अब कामलाई पनि मध्यनजर गर्दै अब तपाईँहरूले कस्तो हिसाबले मिहिनेत गर्नुभयो त्यसलाई त अब मेरो पनि सल्युट छ, किनभने काम त गर्नै पर्छ, यहाँ काम नगरेर सफल हुँदैन।
यो
जस्तै गोल चाहिँ तपाईँहरूले कुन हिसाबमा गर्नुहुन्छ क्या? गोल गर्न त हरेक एङ्गल हुन्छ होला, अथवा कि आँखा चिम्लेर बन्दुक हाने जसरी हान्नुहुन्छ कि, ताकि तपाईँ त अब हिजोको खेलको नि अब सर्वाधिक गोलर हुनुहुन्थ्यो नि त, त्यही भएको कारणले गर्दाखेरि कुन हिसाबमा गोल हान्नुहुन्छ यसो थोटो हिन्स दिनु न।
हजुर होइन, सबैभन्दा ठुलो कुरो भनेको टिम कम्बिनेसन हो। टिम कम्बिनेसन मिल्ने बित्तिकै एकअर्कासँग त्यो राम्रो कम्बिनेसन हुने बित्तिकै त्यसलाई कुन राइट एङ्गल लेफ्ट एङ्गल आफ्नो खुट्टा कुन चल्छ त्यो अनुसारले हुन्छ गोल भन्ने कुरो। एकदमै मेरो साथीहरूले मलाई धेरै सहयोग गरेर मैले गोल यस्तो बनाएँ।
त्यसको लागि त प्लस गोल हान्नको लागि त फेरि बल पनि आउनु पऱ्यो नि त खुट्टामा साथीहरूले।
त्यसको लागि धेरै धेरै अब मेरो मिडफिल्डर भाइ हुनुहुन्थ्यो पाल्देन लामा, अनि त्यहाँदेखि मेरो लेफ्ट डिफेन्स राइट लेफ्ट डिफेन्समा हुनुहुन्थ्यो गणेश दाई। उनीहरूले धेरै हेल्प गरेर गर्दाखेरि नै मैले यत्रो धेरै गोल हानेको हो।
कति गोल जति हान्यो होला लगभग? किनभने एउटा म्याचमा त काउन्ट गर्ने सम्भावनै थिएन होइन, हानेको हानेकै थियो।
लगभग 11-12 गोल त होला।
11-12 गोल। त्यसमा आमा चाहिँ के भन्नुहुन्छ त मम्मीको तर्फबाट है, यो अब उपाध्यक्षको तर्फबाट होइन, मम्मीको तर्फबाट?
म मम्मी आमाको तर्फबाट बोल्नुपर्दा चाहिँ सानोदेखि एकदमै खेलमा फुटबलमा चाहिँ इन्ट्रेस्ट भएर हिँड्ने, स्कुल लाइफदेखि नै होइन, अनि स्कुल लेभलदेखि नै गाली गर्थेँ म, उसको नै त्यही थियो क्या। अनि जे होस् अहिले अब यहाँ परदेशमा आएर पनि एउटा हामी त श्रमिक हो होइन, काम गरेर एउटा टाइम म्यानेज गरेर एउटा फुर्सदको टाइममा खाली टाइममा चाहिँ गएर उनीहरूले प्र्याक्टिस गरेर गरेका छन्।
त्यही त।
एकदमै म खुसी छु होइन। आमालाई अब छोराछोरीको प्रगतिमा जो पनि खुसी हुन्छ त्यसमा म अत्यन्तै खुसी छु। छोराले राम्रो गरेको छ, साथै अरू भाइहरूको पनि त्यत्तिकै राम्रो छ।
राम्रो छ। खेलमा त मेन कम्युनिकेसन पनि मिल्नु पर्यो नि त।
सबै भाइहरूले एकदमै हजुर सबै भाइहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै, अझै धेरै प्रगतिको कामना गर्छु।
जस्तै छोराले नेपालमा प्रगति गर्न सके नि यहाँ आएर जे होस् प्रगति गर्नुभयो, पछिल्लो समयमा हामीले हिजोको अवस्थाले नै देख्न पाइयो।
हजुर
अनि आगामी दिनहरूको तयारी चाहिँ के कस्तो छ त? किनभने गेम त फेरि पनि हुन्छ होला, त्यसमा पनि त अब एउटा युएनएलएस टिमलाई प्रतिनिधित्व गरेर त जानु पर्यो।
हजुर
अर्को कुरो के छ भने हामी सब सम्पूर्ण नेपालीहरू युरोप छिरेको छ, युरोप छिरेपछि भर हुँदैन क्या मान्छेको।
हजुर
अनि तपाईँहरूको चाहिँ के छ त आगामी भावी योजनाहरू के छ? अथवा अब गेममै सीमित रहने कि यही ठाउँमा सीमित रहने कि अब कतै पलायन हुने कि, त्यस्तो अवस्थाहरू के छ?
होइन, त्यस्तो हाम्रो अब अहिले हालसम्म कसैको केही छैन। अब वर्ष के छ भने हाम्रो अब यही नेक्स्ट विकदेखि नै हाम्रो अब छुट्टी भनेको सटरडे सन्डे हो। अब हामी सटरडे सन्डे ट्रेनिङ जान्छौँ। अब त्यही क्रममा अब कोही बाहिर गइहाल्नु पऱ्यो भने त्यतिखेर चाहिँ के छ भने अब गइगयो भने अब गेम टुर्नामेन्ट हुनुभन्दा अगाडि त हामीलाई थाहा हुन्छ।
थाहा हुन्छ।
त्यही भएर अब धेरै धेरै टाढा टाढाको साथीहरू पनि छ नि त गेममा, अब त्यो मिलाएर गर्नुपर्छ फेरि।
अनि क्याप्टेनको चाहिँ सम्भावना के छ त? यहीँ रहिरहने सम्भावना छ कि बाहिर निस्किने सम्भावना छ कि? अफर त आउँछ होला नि त अरू अरू संस्थाबाट नि, क्लबबाट पनि।
होइन, धेरै आएको थियो मलाई, त्यस्तो आउँछ। तर अब के भने अब म सुरुमै अब क्लब भनेको यसबाटै खेलेँ, अब यसबाटै अब यसबाटै खेलेँ है।
मम्मीको इज्जत पनि राख्नु पऱ्यो नि त।
अनि अब ठिकै छ अहिले अब, किनभने मेरो सबै भाइहरूदेखि लिएर दाइहरू लिएर सबै यहीँ एउटै टिममा छौँ।
टिम कम्युनिकेसन पनि मिलेको छ नि त।
एकदम एकदम सबैजना हामी यहीँ छौँ। अनि अब काम गर्ने हामी सबैजना एउटै बिल्डिङमा पनि बसिरहेको छौँ नि, त्यही भएर म अब
हो, त्यही भएको कारणले गर्दा प्र्याक्टिसमा पनि सजिलो भयो, काम गर्न पनि सजिलो भयो, सबै मिल्यो।
त्यही कारणले पनि हामीले जितेको हो। किनभने हामी अब यहाँ रेगुलर छौँ, रेगुलर प्र्याक्टिस हुन्छ, त्यही भएर हो।
ठिकै छ। जस्तै अलिकति नेपालतिरको चर्चा गर्दा नेपालबाट चाहिँ पहिला पोल्यान्डमा को आइपुग्यो त? मम्मी कि छोरा?
म आइपुगेको।
छोरा
छोरा आइपुग्यो।
हजुर
छोरा आइपुगेपछि मम्मी आइपुग्यो।
हजुर
हजुर
त्यसपछि आउने बित्तिकै मम्मीले पनि पद पाइहाल्नु भयो उपाध्यक्ष।
हजुर।
त्यसपछि छोराले पनि खेल्ने अवसर मिल्यो, त्यसपछि ड्याङ्की ड्याङ दिन थालिहाल्यो।
होइन, बाबुले त पहिलादेखि नै खेलिरहेको थियो, म आउनुभन्दा अगाडिदेखि नै खेल्थ्यो।
खेल्नु चाहिँ म पहिल्यै खेलेको,
नेपालमा पनि राम्रै गरेको थियो उसले, खेल्थ्यो।
म नि अब मेरो जिल्लातिरबाट पनि खेलेको हो। अब उता जस हाम्रो धनगढी जिल्लामा नि अब गेम टुर्नामेन्ट धेरै भइरहेको छ, हामी वहाँ पनि खेलिरहेको हो।
भइरहेको छ।
जस अब कोचहरूको छनौटमा परिरहेको प्लेयर हो।
भइरहेको थियो।
जस यहाँ आएर चाहिँ अब वार्सावा पोल्यान्डमा नि यो ठुलो गेम हो, यो जित्नु पायौँ Homies cup, first Homies cup, एकदम खुसी लाग्यो, एउटा इतिहास रचे जस्तै लाग्यो अब चाहिँ।
हो, रचेको छ, एउटा इतिहास रचेको छ। अब किनभने हुन त गेम त आगामी दिनहरू पनि हुन्छ।
हजुर हुन्छ।
अब गेम भन्ने कुरो त अब हरेक कुरो मिल्नुपर्छ गेम जित्नको लागि त। तर यो पटक अब तपाईँहरूले होइन गेम त जितेर आयो आयो, तर त्यसमा प्लस पोइन्ट तपाईँ चाहिँ अब सर्वाधिक गोलर पनि हुनुभयो।
हजुर
अब त्यही भएको कारणले त्यो पनि खुसीको कुरा हो, किनभने त्यहाँ त एकजना मात्रै क्लब थिएन, एकजना मात्रै टिम थिएन नि, 12वटा टिम थियो। 12वटा टिममा नि सर्वाधिक गोलर हुनु भनेको त त्यो राम्रै कुरा हो, प्रगतिकै कुरा हो।
अब भावी दिनहरूमा तपाईँहरूले अब विभिन्न सङ्घ संस्थाहरूबाट पनि अब अफर आउन सक्छ, क्लबहरूबाट पनि अफर आउन सक्छ, ताकि यहाँ त सम्पूर्ण हुने भनेको त नेपाली नै हो, आयोजना गर्ने पनि नेपाली नै हो, खेल्ने पनि नेपाली नै हो, सबै हुने हो। अब त्यस्तोहरूमा चाहिँ अब तपाईँले अब के कस्तो तरिकाले सोच्नु भएको छ, विचार गर्नुभएको छ? तपाईँ त बेस्ट गोलर पनि हुनुभयो र बेस्ट प्लेयर पनि हुनुभयो नि त, ताकि हिजोको गेमबाट त।
हजुर हजुर
त्यही भएको कारणले गर्दा तपाईँको अब भावी योजनाहरू के कस्तो तरिकाले अगाडि बढ्ने भनेर सोचिरहनु भएको छ। अहिले त तपाईँहरू मम्मी छोरा पनि सँगै हुनुहुन्छ, बसाइको हिसाबमा नि नजिक, एउटै संस्थामा नि नजिक,
हजुर।
हजुर।
खेलहरूको हिसाबमा नि नजिक। अब मैले तपाईँले अलिकति क्वेसन गर्न चाहेँ, भावी दिनहरूमा चाहिँ अब यदि क्याप्टेन सोनाम लामा भएन भने त तपाईँहरूले पनि केही न केही त सोच्नुपर्छ कि पर्दैन त?
होइन, अब यस्तो खेलाडी हाम्रो संस्थालाई मैले जस्तै पनि भनेको थिएँ, हाम्रो संस्थालाई 75% चिनाउने काम चाहिँ खेलकुदले गरेको छ होइन।
खेलकुदले गरे।
फुटबलले नै हामीलाई चिनाएको छ हाम्रो संस्थालाई पोल्यान्डमा। र अब अन्य सामाजिक कामहरू चाहिँ हामीले लगभग अहिलेसम्म चाहिँ 25% मात्रै गरिरहेको छौँ भनौँ न होइन। अब आगामी दिनहरूमा यो फुटबललाई चाहिँ अझै राम्रोसँग लिएर जाने होइन, भाइहरूलाई अब खेलाडी भाइहरू सबैलाई सन्तुष्ट दिलाउने हो, हामीले सकेसम्म गर्ने हो होइन। त्यसले गर्दाखेरि अब यस्तो हो, भाइ अब मेरो छोरा होइन, भाइ नै छोरा, मेरै छोरा नै क्याप्टेन हुनुपर्छ भन्ने पनि होइन होइन।
होइन,
अहिले अब बाबु छ, क्याप्टेन भएर अब गरिरहेका छन्, खेलिरहेका छन्, अब भोलि अन्य भाइहरूलाई पनि त बनाउन सकिन्छ होइन, आउन सक्छन् सबैले।
सकिन्छ। तर पनि अब क्याप्टेन पद भनेको त फेरि चान्चुने पद होइन नि त।
अब क्याप्टेन हो अनि
होइन, योभन्दा अगाडिको टाइममा पनि त क्याप्टेन म थिइनँ, अब मेरो साथी थियो। तर हामी अब एकअर्कालाई अन्डरस्ट्यान्डिङ भएर कसले ह्यान्डल गर्छ ग्रुपलाई भनेर यो कुराले अब हाम्रो टिम कोचहरू सबै मिलेर एउटा डिसिसन लिएको।
सुदिन लिम्बू हो, त्यो हुनुपर्छ।
भनेपछि यो पटकको तपाईँहरूको तयारी राम्रै थियो, जे होस्
एकदमै
धेरै
तयारी राम्रै थियो, तयारी अनुसार सफल पनि हात पाल्नु।
हामीले त यसपालि त जसरी एनी how ल्याउनुपर्छ, सक्दो चाहिँ कोसिस गर्ने हो होइन, 100 दिएर कोसिस गर्ने हो। त्यस पछाडि त अब फिल्डमा गइसकेपछि जे हुन्छ हुन्छ भन्ने थियो।
जे होस् एउटा शिखरमा पुग्न सफल हुनुभयो, तर शिखरमा पुग्यो त एउटा हाम्रो एउटा तपाईँहरूको लागि एउटा खुसी कुरा हो।
तर हजुर
तर अर्को दुःखको कुरा के छ भने तपाईँहरूलाई भाविक दिनमा पनि चुनौती छ, भावी दिनमा पनि यही अनुसार अगाडि त बढ्दै जानु पर्यो,
छ। हजुर
पऱ्यो पऱ्यो
किनभने अर्को कुरा काम पनि गर्नुपर्छ, कामलाई पनि प्रायोरिटी दिनुपर्छ।
पऱ्यो
त्यही भएको कारणले गर्दा भावी दिनहरूलाई चाहिँ तपाईँहरूले कस्तो हिसाबमा सोच्नु भएको छ, के कस्तो छ भन्ने कुरा मात्रै हो होइन।
हजुर
अब खेलाडी भाइको त भविष्य उज्जवल छ, देखिरहेकै छ।
हजुर
हाम्रो नेपालमा त भविष्य छैन अहिले जस्तै देखिरहेको छ। अब जस्तै अहिले हाम्रो नेपालको पनि विभिन्न प्लेयरहरू बाहिर देशमा गएर खेलिरहेको छ नि त, अब त्यसमा पनि त के छ कस्तो छ
हजुर हजुर। अब आउने दिनहरूमा चाहिँ म चाहिँ के भन्छु भने अब सबैले हामी प्र्याक्टिस गरिरहेको छौँ, अझै आउने टुर्नामेन्टहरूमा हामी अब मेरो भाइहरूले त त्यसै बेस्ट दिइहाल्छ, म अझै बेस्ट दिने प्रयास गर्छु।
बेस दिइहाल्छ। के छ अब तपाईँहरू एकदम कार्यव्यस्त पनि हुनुहुन्छ, हामी सबै व्यस्त हुनैपर्छ, काम गर्नैपर्छ।
हजुर।
अब हाम्रो क्याप्टेन साहबको चाहिँ फेरि अहिले ड्युटी परेको कारणले गर्दाखेरि अब हामी क्याप्टेन साहबलाई चाहिँ स्क्रिनबाट बिदा गर्दैछौँ, किनभने काम गर्नैपर्छ। हामी विदेश आइसकेपछि खेलकुद आफ्नो ठाउँमा छ, जित आफ्नो ठाउँमा छ, काम गर्ने भएको कारणले गर्दाखेरि बल्ल बल्ल टाइम म्यानेज गरेर मैले दुईजनालाई राख्ने कोसिस गरेको। क्याप्टेन साहबको चाहिँ एकछिनपछि ड्युटी भएको कारणले गर्दा यदि म स्क्रिनबाट क्याप्टेन साहबलाई बिदा गर्न चाहन्छु। अरू हामी कुराकानी उपाध्यक्षसँगै गर्नेछौँ, खेलकुदको विषयमा पनि कुराकानी गर्नेछु र संस्थाको विषयमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। तपाईँले अहिले मैले बिदा गर्न चाहेँ। हजुर, मैले यति बेला क्याप्टेनलाई बिदा गरेको छ, किनभने उहाँको ड्युटी भएको कारणले गर्दा। अब बाँकी हामी उपाध्यक्षसँगै कुराकानी गर्नेछौँ, के कस्तो छ तयारीहरू उपाध्यक्षको तर्फबाट, सङ्घ संस्थाको तर्फबाट। दिजु दिदी भनेर कुराकानी गर्छौँ हामी, किनभने हामी दिदीभाइ नै हो। अब हाम्रो स्क्रिनमा जे जस्तो भए पनि संस्थाको चाहिँ के कस्तो छ दिजूहरू, संस्थाको बारेमा थोरै चर्चा गरौँ न। UNLS युनाइटेड नेपाली सोसाइटीको बारेमा।
हजुर। संस्थाले अब अहिले अब हाम्रो जुलाईमा चाहिँ हाम्रो अब तेस्रो साधारण सभा हुन लागेको छ होइन। यहाँसम्म आइपुग्दाखेरि अहिले अब मैले अघि पनि भने सामाजिक क्षेत्रमा अलिकति कम भइरहेको छ हाम्रो कामहरू। तर यस्तो हो, अब हाम्रो यहाँ पोल्यान्डमा रहेका प्रवासी नेपालीहरूलाई जहाँ चाहिँ समस्या परेको छ, आपद विपद परेको छ होइन, त्यसमा चाहिँ अब हामीले खालि नगदले सहयोग गर्नुलाई मात्रै सहयोग भनिँदैन होइन।
होइन,
कतिपय अब मेरो अघिल्लो भिडियोहरूमा पनि आएका थिए, विदेशमा परदेशमा रहेर विदेशमा गएर पनि समाजसेवा गर्छु भन्नु त एउटा गफ मात्रै हो होइन। अनि त्यो पैसा खानको लागि चाहिँ 9-10 जनाको समिति बनाइएको भनेर कमेन्टहरू पनि आएका थिए शुभचिन्तकहरूबाट। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, किनभने यस्ता कमेन्टहरू आउनु पनि पर्छ होइन।
पर्छ,
हाम्रा गल्तीहरूलाई हामीले सुधार्ने मौका पाउँछौँ। तर म चाहिँ के भन्छु भन्दा एउटा समाजसेवा भनेको निस्वार्थ भावले गरिने कुरा हो होइन।
पाउँछ,
र त्यहाँ चाहिँ खालि पैसाले मात्रै, पैसा दिएर सहयोग गर्नुलाई मात्रै समाजसेवा भनिँदैन होइन। कोही अब मान्छेहरूलाई चाहिँ एउटा सान्त्वना दिएर, एउटा ढाडस दिएर होइन, हौसला उत्प्रेरणा दिनु पनि त्यो पनि एउटा समाजसेवा हो। त्यसैले हाम्रो संस्थाले चाहिँ खालि अब आपत परेछ त्यस्तै भवितव्य पर्यो र आर्थिक रूपमा सहयोग गर्नुपर्ने कुरामा पनि हाम्रो संस्थाले गरिरहेको कुराहरू छ होइन। अनि त्यसको अलावा मानसिक रूपमा चाहिँ मानिसहरूलाई मजबुत बनाउनु होइन, पीडितहरूलाई, समस्या परेका मान्छेहरूलाई मजबुत बनाउनु पनि समाजसेवा त्यसरी पनि लागिरहेको छ, हामीले गरिरहेका छौँ त्यस्ता कामहरू पनि। त्यसैले एकदमै खुसी लाग्छ। अनि फेरि अर्को कुरा म के भन्न चाहन्छु भने हामी के गर्छौँ भन्दा कतिपय चाहिँ हामी मान्छेहरू अहिले आफूले गरेका चाहिँ सबै कामहरू चाहिँ सही होइन, अरूले गरेका कामहरूलाई चाहिँ गलत क्या, त्यो पोजिटिभलाई पनि नेगेटिभै देख्ने।
सही।
अनि अब हुन त संस्थाहरू छन् है, कतिपय त्यस्ता संस्थाहरू पनि छन् जसले त्यो नाफामूलक हिसाबले चाहिँ खोलिएका संस्थाहरू पनि छन्, नभएका होइनन्। तर भएका सबै संस्थाहरूलाई एउटै टोकरीमा राखेर चाहिँ मूल्याङ्कन गर्नु, त्यसको अपव्याख्या गर्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई त्यो चाहिँ होइन। त्यसैले त्यसलाई चाहिँ अलिकति बुझेर मात्रै गरौँ। अनि हाम्रो समय अनुकूल भइरहँदा चाहिँ हामीलाई संस्थाको मतलबै नगर्ने, संस्था छ छैन वास्तै नगर्ने। अनि जब हामीलाई चाहिँ हाम्रो त्यो आपतकालीन अवस्था आउँछ अथवा हामीलाई प्रतिकूल समय आउँछ होइन, अनि त्यतिखेर चाहिँ ओ मलाई संस्थाले यो गर्दैन, मलाई त्यो गर्दैन, संस्था यस्तो भनेर अनि फेरि संस्थालाई नै दोषारोपण गर्ने सङ्ख्या पनि अब दिनानुदिन बढिरहेको छ होइन।
होइन, यो कुरा त हामी त अझ यो युएनएलएस त एउटा सिटीमा भएको संस्था हो।
हजुर हो,
अब एनआरएन भनेर त एउटा पोल्यान्डलाई समेटिएको संस्था हो नि त। एनआरएनमा त विभिन्न गालीगलोचहरू हामीले देखिरहेकै छ।
हजुर आउँछन् आउँछन् आउँछन्,
त्यही भएको कारणले यो युनाइटेडले आउनु भनेको स्वाभाविक कुरा हो, मैले त्यही देख्छु होइन।
ठिकै हो, आउनुपर्छ होइन। फल लागेकै उसमा चाहिँ हान्ने हो नि त झटारो पनि
ठिकै छ, त्यसलाई त अब भावी दिनहरूमा तपाईँहरूको अब संस्थाले राम्रो गर्दै जानुहुन्छ भन्ने अब सबैले आश गरेकै छ।
आउनु पनि पर्छ। हजुर हजुर
किनभने युएनएलएस भनेको एउटा सबैको आशावादी यो संस्था हो, सबैले आश गरेको छ यो संस्थाले चाहिँ केही गर्छ केही गर्छ भन्ने सबैको एउटा आश भएको संस्था हो।
हजुर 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 हजुर
जस्तै यो खेल पनि एउटा राम्रो हासिल गर्न सफल हुनुभयो र एउटा युएनएलएस संस्थाले चाहिँ ट्रफी उचाल्दाखेरि कस्तो अवस्था थियो, किनभने त्यो माहौलमा तपाईँ पनि हुनुहुन्थ्यो, मैले पनि अझ बढी एक्साइटेड देखिरहेको थिएँ तपाईँलाई, कस्तो फिलिङ हुँदो रहेछ दिजु?
हजुर हो हजुर म हजुर अब म एउटा त्यहाँ अब संस्थाको एउटा जिम्मेवार व्यक्ति पनि भएर होला होइन। अब हामीले पटक पटक अघिल्ला दिनहरूमा पनि अनि त्यो टुर्नामेन्टहरूमा पनि सहभागिता जनाउँदै गर्दा हामीले हार बिहोर्दै थियौँ, जित्दा जित्दै पनि हारिरहेका थियौँ। अनि यो पटक चाहिँ हामीले एकदमै ठुलो होप लिएर गएका थियौँ। अनि सुरुमा त हामीले 3 गोल खाएका थियौँ होइन, हाम्रो हार भएको थियो। त्यतिखेर कता कता मन डराएको थियो, तर पनि होइन हिरोको खेल चाहिँ पछाडि आउँछ है, लास्टमा हुन्छ है भनेको थिएँ होइन।
थियो। भनेपछि तपाईँहरूको स्टार्टिङ राम्रो भएन, अन्तिममा राम्रो।
स्टार्टिङ राम्रो थिएन, त्यस पछाडि फेरि भाइहरूले एकदमै राम्रो गरेर कम्बिनेसन मिल्यो पछाडि होइन, र भाइहरूमा खेलाडी बिचमा त्यो भइसके पछाडि त दोस्रोदेखि राम्रो भएर गयो। एकदमै एक्साइटेड थिएँ, किन भन्दा अब हाम्रो सुरुमा चाहिँ अलिकति के अरे राम्रो सोचे जस्तो भएको थिएन होइन। हामीले 3 गोल खाएका थियौँ सुरुको म्याचमा, त्यस पछाडि 2-2 गोलमा दोस्रो म्याचमा 2-2 गोलमा ड्र भएको थियो। त्यस पछाडिको तेस्रो उसमा चाहिँ भाइहरूको राम्रो भएको थियो, खेलाडीहरूको कम्बिनेसन मिल्यो अनि हामीले 0को विरुद्ध 12 गोल लगाउन सफल भएको थियो एनएलएस। त्यस पछाडि खेलाडी भाइहरू पनि अलिकति उत्साहित भए होइन, हामी त झन् उत्साहित हुने नै भयौँ, एउटा जिम्मेवार व्यक्ति भएर पनि होला। अनि फेरि त्यत्तिकै म यहाँको यही युट्युब च्यानल मार्फतै म के पनि भन्न चाहन्छु भने जति पनि हाम्रा यहाँ तमासोमा बस्नुहुने हाम्रा शुभचिन्तकहरू, खेलप्रेमीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदमै हृदयदेखि नै गरेर सपोर्ट गरेर जानुभएको थियो हुटिङ गर्नका लागि होइन। त्यहाँ भौतिक रूपमै उपस्थित, हजुर भौतिक रूपमै उपस्थित भएर उहाँहरूले चाहिँ जुन साथ सपोर्ट अन्तिमसम्म समयसम्म दिनुभयो, उहाँहरूलाई धेरै धेरै संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई चाहिँ हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु होइन।
किनभने हुटिङको पनि जरुरत छ नि त, सपोर्टको पनि।
र भाइहरूले राम्रो चाहिँ अब अन्तिममा हिरोको खेल पछाडि आउँछ भने जस्तै एकदमै राम्रो यो देखाइदिनु भयो खेलाडी भाइहरूले। एकदमै उहाँ खेलाडी भाइहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र एकदमै एक्साइटेड थिएँ म।
र अब तपाईँ एउटा युएनएलएसको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ र खेल पनि तपाईँहरूले जितेर आउनुभयो होइन, र तपाईँ अन्तिममा चाहिँ अब होमिस कपलाई आयोजना गर्नुहुने सम्पूर्ण इन्डिया टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर उहाँहरूले त्यही त संस्थाले एउटा के छ भन्दाखेरि अब हामी प्रवासमा रहेका छौँ, अब हामी काममा जानैपर्छ, त्यस पछाडि फुर्सदको समयमा यसरी एउटा कार्यक्रम आयोजना गरेर होइन पोल्यान्डभरि छरिएर रहेका नेपालीहरूलाई चाहिँ एउटा यसले चाहिँ एउटा गेमले चाहिँ के गर्छ त भन्दा खेलकुदले चाहिँ एउटा भाइचारा होइन, अपनत्वको विकास गराउँछ, अनि चाहिँ एकअर्कामा चाहिँ सहयोगी भावनाको पनि विकास गराउँछ, चौतर्फी विकास गराउँछ।
भन्छ एउटा नेपाली र नेपाली बिच भेटघाट गर्ने अवसर मिल्ने, गफगाफ गर्ने।
हो, त्यो एउटा त्यहाँ के भयो त भन्दा एउटा खेल भनिएको छ होइन, त्यो खेल हेर्नका निम्ति चारतिरबाट हामी छरिएका फुर्सदको समयमा छुट्टीको बेलामा हामी भेला हुन्छौँ, एकअर्कामा परिचित हुन्छौँ, सुख दुःख सेयर गर्ने चाहिँ अब समय पाउँछौँ। त्यसले गर्दाखेरि पनि यो चाहिँ संस्कार संस्कृति हर कुराको चाहिँ यसले विकास गर्ने गर्छ। त्यसले होमिजले पनि यो कार्यक्रम त्यो खेल आयोजना गरेर एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
के छ हाम्रो आगामी दिनमा चाहिँ युएनएलएसको चाहिँ टिमहरूको तर्फबाट चाहिँ आयोजना हुने सम्भावना के कस्तो छ तपाईँहरूको?
हुन्छ, हामीले अब अगाडि पनि दसैँ कप, हजुर हामीले दसैँ कप गरेका थियौँ पोहोर पनि होइन।
किनभने विगतको दिनमा पनि गरेकै हो।
अब अहिले पनि दसैँ कप अब गर्न सक्छौँ। अब हामीले फुटबल गर्छौँ या भलिबल के हुन्छ, अब अन्य पनि अब कार्यक्रमहरू राख्न सक्छौँ। हाम्रो मिटिङ बस्नुपर्ने छ होइन। अब अहिले हिजो अस्तिसम्म अब हाम्रो गेमले नै उ भयो, बिजी भयो, व्यस्त भयो, यसकै लागि टार्गेट गरेर हामीले मेन हामीले गरिरहेका थियौँ, फोकस भएका थियौँ हामी। अब फेरि बिदा सकिएको छ, फेरि हामी ड्युटीमा जानैपर्छ। अनि फेरि अब हामी यो आउने शनिबार मिटिङ बस्छौँ। त्यस पछाडि हाम्रो भावी योजनाहरू बनिरहेका छन्, हामीले बनाइरहेका छौँ, गर्छौँ।
जस्तै तपाईँले ड्युटीको कुरा गरिहाल्नुभयो, मेरो एउटा दिमागमा एउटा कुरा आइहाल्यो।
हजुर
अब तपाईँ एउटा संस्थाको जिम्मेवार व्यक्ति पनि हो, खेलकुदतिर पनि हुनुहुन्छ, संस्था पनि लिनुहुन्छ, त्यसले गर्दा ड्युटीमा चाहिँ कतिको ह्याम्पर पर्दो रहेछ, असर पर्दो रहेछ?
हजुर, पर्दैन, अब ड्युटी त जानै पर्यो परदेशमा होइन। अब ड्युटी त सक्दाखेरि आफू स्वस्थ रहँदा ड्युटी त जानै पर्छ। त्यस पछाडि ड्युटी गरेर आएको जुन फुर्सदको समय छ होइन, त्यो समयलाई चाहिँ हामीले संस्थामा सदुपयोग गरेका छौँ।
किनभने हाम्रो खेलाडी भाइहरूले त पक्कै प्रत्यक्ष नै असर गर्यो, किनभने अस्तिको दिन त्यो दिनभरि खेल खेल्यो, त्यसको लगत्तै आएपछि फेरि काममा जोइन गर्नु पर्यो।
हो हो हो
कतिपय भाइहरू ड्युटी जान पनि सकेन होला, कतिपय अब ड्युटी गए पनि होला त्यस्तै अवस्था मारेर, किनभने कामलाई त प्रायोरिटी दिनै पऱ्यो नि त।
होला, हजुर हजुर, पऱ्यो पऱ्यो पऱ्यो।
त्यही भएको कारणले गर्दाखेरि काममा त पक्कै ह्याम्पर पर्छ नै होला।
काममा अब त्यो एक दुईजना भाइहरू अब जान सक्नु भएन होला होइन। लगभग अब हिजो त्यो भनौँ न गेम पछाडि त बिदा थियो नि त, यहाँको इस्टर थियो, पब्लिक होलिडे भएको हुनाले एक दिन अब रेस्ट गर्नलाई मिल्यो। भाइहरूले अब यसो यो खेलकुदले एउटा अभ्यास पनि एक्सर्साइज पनि हुन्छ, त्यसले गर्दाखेरि भाइहरूले त्यसलाई उ गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ, गर्नुभयो होला भन्ने जस्तो लाग्छ।
ठिकै छ, ठिकै छ, ठिकै छ। अब तपाईँको संस्थालाई प्रतिनिधित्व गर्दा भाइहरूले यो पटक राम्रो खेलेर आउनु भएको छ।
हजुर
अब के छ त तपाईँहरूको संस्थाको तर्फबाट भाइहरूलाई चाहिँ
हजुर, हामी हजुर पर्सि अब त्यही अब आउने शनिबार चाहिँ हामी मिटिङ बस्दैछौँ। त्यही भएर अब उहाँ भाइहरूलाई चाहिँ, खेलाडी भाइहरूलाई चाहिँ अझै हामीले हजुर प्रोत्साहन गर्नुपर्छ।
खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि?
उहाँहरूलाई चाहिँ हामी अब सम्मान गर्ने कार्यक्रम पनि हामीले अगाडिदेखि नै बनाइरहेका छौँ। यो अहिले के प्राविधिक के गडबड के मिलिरहेको छैन, हामीले समय मिलाइ समय नै हो
किन समय मिल्ने अहिले त अब अलिकति ज्यानले पनि रेस्ट खोजिरहेको छ नि त, अस्ति दिन भर्खरै गेम सकेर आएको।
हामीले त्यो समय एउटा कसरी गर्ने भन्ने कुरा त्यो समयअनुकूल भइरहेको छैन। हामी उहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ, हौसला प्रेरणा प्रोत्साहन दिनेछौँ, त्यो कार्यक्रम गर्नेछौँ हामी।
ठिकै छ, ठिकै छ। आगामी दिनहरूमा पनि खेलाडी भाइहरू चाहिन्छ।
हजुर हजुर,
खेलाडीले नै हो एउटा संस्थालाई चिनाउने, उनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने मेरो पनि सिद्धान्त हो।
हो चिनाउने काम गरिरहेको छ। हो, उहाँहरूलाई हामी खुसी बनाउँछौँ। हजुर हजुर
तपाईँहरूले पनि चाल्नु भएको रहेछ, ठिकै छ, राम्रो हो कुरा, ठिकै छ। समग्रमा अब मैले तपाईँलाई स्क्रिनबाट बिदा गर्न चाहेँ होइन, तपाईँ अब व्यस्तताको बावजुद पनि हामीलाई एकदमै समय दिनुभयो, त्यसको लागि हामी एकदमै आभारी छु।
हजुर।
अब समग्रमा अन्तिममा केही भन्न चाहनुहुन्छ? समग्रमा अन्तिममा सम्पूर्ण एन्टायर टिमलाई, खेलाडी भाइहरूलाई, सम्पूर्णलाई।
यो चाहिँ अब अस्ति अप्रिल 20 मा भएको जुन टुर्नामेन्ट थियो, त्यसमा आयोजना गर्ने आयोजक होमिज एफसी लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, जसले गर्दा हाम्रो जस्तै युएनएलएस जस्तै अन्य विभिन्न फुटबल क्लबहरू पनि आउनुभएको थियो। उहाँहरूले खेलाडी भाइहरूलाई चाहिँ अब एउटा आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने काम पनि भयो त्यहाँबाट होइन। अनि नेपालीहरूलाई एउटा एक बनाउने, चिनजान गराउने, भेला गराउने काम पनि, एउटा हौसला मनोरञ्जन दिने काम पनि भयो त्यहाँबाट।
भयो।
खेलबाट पनि भरपुर मनोरञ्जन दिनुभयो त्यहाँ होइन। त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि खेललाई अब हाम्रो युएनएलएसलाई साथ सपोर्ट गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै अन्य जति पनि टिम सहभागिता भएको थियो त्यो उहाँहरू सबैलाई चाहिँ हौसला प्रेरणा दिनका लागि त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि, खेलप्रेमी महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रमहरू चाहिँ अझै आयोजनाहरू चाहिँ गर्दै जाउन् यहाँ रहेका विभिन्न फुटबल क्लबहरूले, संस्थाहरूले होइन, र हाम्रो संस्थाले पनि गर्दै जानेछ। त्यस्तै गरेर अब हाम्रा खेलाडी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने हाम्रा यहाँबाट जानुहुने, तोमासोबाट जानुहुने, उजबाट जानुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई पनि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ सपोर्ट रहिरहोस्, यो पनि म उहाँहरूसँग आशा र अपेक्षा साथै अनुरोध पनि गर्दछु। र भाइले पनि, तिलक भाइले पनि अब आफ्नो रमाइलो टिभी मार्फत चाहिँ हाम्रो संस्थाको हालसम्म गरेका कार्यहरू होइन लाई चाहिँ एउटा प्रचार प्रसार गरिदिने काम गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ मलाई यहाँसम्म बोलाएर चाहिँ मलाई एउटा मेरा मनका कुराहरू चाहिँ राख्ने एउटा अवसर दिनुभएको छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म यो युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि श्रोताहरूलाई पनि भाइको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
भन्दै म अब ठिकै छ, अब म तपाईँलाई स्क्रिनबाट बिदा गर्न चाहेँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो।
भन्दै
अहिलेलाई हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।
हस्।